राप्रपाका राजेन्द्र लिङ्ग्देन दाईलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन। जुन हिसाब किताबले मलाई ब्याङ्क ठग भनेको थियो, यो पत्रिकाहरूले, यो कागजहरूले देखाउँछ। कुरा बुझ्नुभयो? मलाई 15 गते राप्रपाहरूले मिलेर छुरी हानेको छ। म बाँच्न सफल भएको मान्छे हुँ। आज तपाईँहरूलाई पर्दाखेरि तपाईँहरूको बाबुआमा कसैको बाबुआमालाई पऱ्यो भने यी भर्खरको घटना हो, झापामा हाम्रो ध्रुव दाई खस्नुभयो हिजो, हार्ट एट्याक भएछ। छोरो कहाँ क्यानाडा, छोरी कहाँ क्यानाडा, बुहारी कहाँ क्यानाडा, श्रीमती कहाँ क्यानाडा। बिहान रात 4 बजी हार्ट एट्याक भयो। अहिले मेरै हस्पिटलको मर्चरी रुममा लास घरमा हुनुहुन्छ, छोराछोरीको पर्खाइमा हिजोदेखि। मैले के खोज्दैछु? बारीका पाटामा ढकमक्क मखमली र सयपत्री फुल फुलेका छन्। त्यो फुल टिपेर माला गाँस्ने छोरी छैन, त्यो फुलको माला लाउने छोरो छैन आज। त्यो छोरा र छोरी नाति नातिना खोजेको हो मैले घरमा, हजुरबुवा हजुरआमाका लागि। मैले त्यो नेपाल खोजेको हो, मैले त्यो नेपाल बनाउन हिँडेको। मेरो एजेन्डा त मैले देखाएँ नि अघि, मेरो एजेन्डा यी हुन्। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म जेलबाट छुटेँ, हेर्नुहोस् मलाई भएभरको ब्याङ्किङ कसुर लगाइयो, सम्पत्ति शुद्धिकरण लगाइयो, सम्पत्ति शुद्धिकरण चल्दैन भनेर सरकारी वकिलले फिर्ता गरिदियो, उहिले क्लिन चिट पाएको थिएँ। ब्याङ्किङ कसुर मेरो परिवार मलाई सबैलाई भए जति सबैलाई, कति भने मेरो यो दीपक खड्कादेखि लिएर सबै यिनीहरूको मेरा स्टाफको सुद्धा खाता बन्द गरियो। ब्याङ्किङ कसुर भनेको के हो भनेर सोधेँ मैले श्रीमानलाई अस्ति उच्च अदालतमा। कुन ब्याङ्कले निवेदन हाल्यो? मैले लिएका लोन लिएका ब्याङ्कले हालेको छैन, ब्याज बुझाएको छ। यो लडाइँ सुरु गर्नभन्दा अगाडि श्रीमान मैले भने 18% ब्याज थियो, आज 6%मा आयो। मैले भनेकै 6% हो। मैले गरेको आन्दोलनले त प्रत्यक्ष लाभ एउटा क्यामेरा किन्नेलाई पनि भयो, एउटा मोटरसाइकल चढ्नेलाई पनि भयो, एउटा पठाउ कुदाउनेलाई पनि भयो नि, भयो कि भएन? भनेपछि सामन्ती तस्करहरूलाई पनि भयो नि, भयो कि भएन? मैले कहाँ हेरेको छु भन्दाखेरि पेटमा क्यान्सर छ, प्याङ्क्रियाजको क्यान्सर लागेको छ भने गालामा मलम दलेर हुँदैन, त्यही प्याङ्क्रियाजको अपरेसन गर्नुपर्छ भन्ने मान्छे हुँ म। बुझ्नुभयो तपाईँहरूले कुरो? आज देश खाली भयो, पूर्वी पहाड खाली, पश्चिम पहाडका मान्छे पत्रिकामा आउँछ होइन बसाइँ सरे भनेर, भारत लघुवित्त र सहकारीले गाउँमा बस्न दिएन भनेर। यही होइन कुरा। संविधानमा के भन्छ? घाँस बाँस कपासको सुनिश्चित भनेर भनेको छ। यता गरिबलाई लघुवित्त सहकारी ब्याङ्कले लिलाम गरेको गरै गर्छ। नेपाली आज नेपालभित्र के भयो तपाईँको ब्ल्याकलिस्टमा पर्यो। ब्ल्याकलिस्टमा परेपछि के हुन्छ? उसको नागरिकता चल्दैन, उसको घरको धारा काटिन्छ, बिजुली काटिन्छ। अनि यता सरकार के भन्छ? महिनाको 4000 बुढेसकालको भत्ता दिने भन्छ, त्यो पनि ब्याङ्कमा जाने भन्छ, त्यही ब्याङ्कले लान्छ त्यसको भत्ता। हो कि होइन भन्नुहोस् त? भनेपछि मैले के भने, तिमीलाई नेपालभित्र नेपालीलाई ब्ल्याकलिस्टमा राख्ने अधिकार छ कि छैन? तिमीहरूलाई नेपालभित्र नेपालीहरूको घर जग्गा जमिन खोज्ने अधिकार छ कि छैन? संविधानले लेखेको कुरा म बोल्दैछु। आज दुःखका साथले भन्नुपर्छ, ब्याङ्क र व्यवसाय छुट्याउनुपर्छ। अब मैले विनोद चौधरीहरू केही तस्करहरू बोल्दै गरेको देखेको थिएँ। हामीले लिएको छौँ र हामीले लिएको थिएनौँ भने नि ऐश्वर्यको 12 अरब रुपियाँ कोसँग छ? रानी ऐश्वर्यको 12 अरब कोसँग छ? धीरेन्द्रको 7 अरब कोसँग छ? अनि ब्याङ्क कसरी चलेका छन्? आज नेपालीका छोराछोरी मरुभूमिका देशमा गएर, खाडीका देशमा गएर तपाईँको पैसो पठाउने 50 डिग्रीको तातोमा काम गरेर, परिवार त्यागेर, आज नेपाली महिलाहरू सुत्केरी जिउ बोकेर, 6 महिनाको सुत्केरी जिउ बोकेर खाडीबाट पैसा पठाउने अनि मोज गर्ने यिनै 16 परिवार मारवाडी, 10 परिवार बिचौलिया दलाल, यही होइन कुरो। यसको अन्त्य गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस् त? संविधान चेन्ज होस्, संविधानमा जेसुकै आओस्, संविधानले तपाईँहरूलाई खान दिँदैन, लाउन दिँदैन। आर्थिक क्रान्ति हो अबको क्रान्ति भनेको, आर्थिक क्रान्ति हो। गरिबका घर जग्गा जमिन फिर्ता हुनुपर्छ। संविधानमा रामचन्द्र आउलान्, संविधानमा राजा आउलान्, संविधानमा अर्को आउला, संविधानमा रानी आउलिन्, त्यसको कुनै अर्थ लाग्दैन। तर संविधानमा त्यो गरिबको घर जग्गा जमिन फेरि नि भनेर आउनुपर्छ भनेर लेखिनुपर्छ। त्यो संविधान खोजेको हामीले। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने मैले एउटा अध्याय पार गरेँ। 79 साल फागुन 1 गतेदेखि चैत 15 गतेसम्म आउँदाखेरि मैले एउटा अध्याय पार गरेँ। हाम्रो अभियानले पार गर्यो। त्यो पार गर्दाखेरि मैले जेल पनि भोगेँ, नेल पनि भोगेँ, मैले सबै कुरा गरेँ। म कहिल्यै भागिनँ, योपल्ट भाग्नु पर्यो, बाध्यताले भागेको हुँ, फेरि भाग्नु नपरोस्, म भाग्दिनँ। तर तपाईँहरूले के कुरा बुझिदिनुहोस् भने अब खोइ अघि ल्याउँ त मेरा यो कर्जा सूचना केन्द्रका त अघि हेरिहाल्नुभयो, अहिलेसम्म ब्ल्याक लिस्टमा छैन। अब भोलि भयो भने मलाई थाहा छैन, अहिलेसम्म म ठिक छु, भोलि बौलाउन पनि सक्छु, मर्न पनि सक्छु, कसैले भविष्य जान्दैन नि त। यो 2082 साल 4 महिना 28 गतेसम्म तपाईँहरूलाई त्यहाँ दिएको पनि होला। कर्जा सूचना केन्द्रले के भन्छ भने दुर्गा प्रसाई क्लिन चिट भन्छ है, विद्युत प्राधिकरणले क्लिन चिट भन्छ, ब्याङ्कका ब्याजहरू पुर्याएका सबै छन्, कसैको मैले यहाँ केही गरेका छैन। मैले तपाईँलाई यो लामो छ, यो लामो खै अलिकति मा म तपाईँलाई एउटा कुरा केमा लान्छु भन्दाखेरि मलाई दुर्गा प्रसाई धेर बोलो, गाली गलो, गलौज गरौँ भन्छन् यहाँ विज्ञहरू। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने नि, 2028 सालमा कम्युनिस्टहरूले नेपाली व्यवसायी काटेर तपाईँको खुकुरी, भाला, बन्चरो प्रयोग गरेर धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमलीहरूलाई काटेर तपाईँको के गरे भन्दाखेरि नेपाली उद्योगीहरू काटेर आज सत्तामा आएर मारवाडीहरूसँग पार्टनरसिप गरे। ती विज्ञहरूलाई भनिदिनुहोस्, तिनीहरूलाई तपाईँहरूले पनि बुझाइदिनुहोस्। मैले त केवल मुखै मात्रै छाडेको छु, अब मुख नछाडौँला होइन। मुख छाड्ने पनि एउटा समय हुँदो रहेछ 28 सालमा। त्यस पछाडि तपाईँको काङ्ग्रेसले 2021-31 सालमा हवाईजहाज लुट्यो। विराटनगरको हवाईजहाजलाई लगेर परतिर फार्मेन्सगञ्जमा अनलोड गराएर रोकेर 31 लाख रुपियाँ लुटेर आज काङ्ग्रेस बनाऊ। अब काङ्ग्रेसको कुरा तपाईँहरूलाई थाहा छँदैछ के छ। यी काङ्ग्रेस र एमाले भएन भनेर माओवादीले सर्वहारा वर्ग, भुइँ मान्छे उत्पीडन वर्ग भनेर सबै सारा संसार गरेर 17,000 मान्छे मरायो, खरबौँका सम्पत्ति डढायो, हो कि होइन? डढायो कि डराएन? मैले त मुखै मात्रै छाडेछु ल, किन हो कि होइन? मैले मुखै मात्रै छाडेँ, मैले त एक थोपो रगत बगाइनँ नि। 15 गते पनि सरकारले गरेको नि त, 22 जनालाई गोली लाग्यो, 2 जना मान्छे मरे, पत्रकार रजक खसलाई गोली भयो, मर्नुभयो आगो लागेर। त्यो के हामीले गरेको? त्यो कल्पना गर्न सक्छौँ? तपाईँहरू हुनुहुन्छ? त्यो हुन्छ त्यस्तो कुरा? जो मान्छेले दुबईदेखि खाडीदेखि लास उठाएर ल्याउँछ, मर्या मान्छेलाई पैसा तिरेर फाँसीबाट जोगाएर ल्याउँछ, त्यो मान्छेले कल्पना गर्छ मान्छेको त्यस्तो हत्या गर्नुपर्छ भनेर? आफू भाग्नको दास्ती छ, अर्कालाई कहाँ त्यो गर्नु, त्यो हुने कुरा हो। त्यसले गर्दाखेरि म तिनीहरूको त्यो के भन्छ नाटक गर्ने त्यो खालको नेता पनि होइन। र अर्को